गर्भवती अभिनेत्री प्रियंका कार्कीको बेबी सावर, लेख्छिन् आफ्नो चमत्कारलाई स्वागत गर्न हतार।
Pressure.
आफू गर्भवती भएको समाचार सार्वजनिक गरेपछि अभिनेत्री प्रियंका कार्कीले दिनौं जस्तो नयाँ नयाँ फोटोहरू सेयर गरिरहेकी छिन्। अहिले प्रियंकाका साथी तथा उनका परिवारहरूले बेबी सावर कार्यक्रमहरू आयोजना गरिरहेका छन्। गएको हप्ता उनका नजिकका साथीहरूले बेबी सावर कार्यक्रम आयोजना गरेका थिए भने यही शनिबार काठमाडौँको एक 5 तारे होटलमा बेबी सावर पार्टीको आयोजना गरिएको थियो, जसमा प्रियंका र आयुष्मानका दुवै परिवारका सदस्यहरू र नजिकका साथीहरूको उपस्थिति रहेको थियो। सो कार्यक्रमका केही फोटोहरू आफ्नो सामाजिक सञ्जालमा सेयर गर्दै प्रियंका कार्कीले सबैलाई धन्यवाद दिएकी छिन्। उनले यो वर्ष आफूहरूको लागि सबैभन्दा उत्कृष्ट वर्ष रहेको बताउँदै आफ्नो बच्चाको स्वागतको लागि आफूलाई निकै नै हतार लागेको उनले लेखेकी छिन्। आफ्ना श्रीमान आयुष्मानको साथको कारणले गर्भमा बढिरहेको जीवनप्रति प्रेम, खुसी र नयाँ सुरुवातको लागि आफू पूर्ण रूपमा तयार भएको प्रियंका कार्कीको भनाइरहेको छ। प्रस्तुत छ प्रियंका कार्कीले सेयर गरेका केही फोटोहरू।
Thank you. Baby. I love you. And I love my
करिब 2 वर्ष लामो प्रेम सम्बन्धपछि गत वर्ष 2076 सालको फागुन 16 गते प्रियंका कार्की र आयुष्मान देशराज जोशीले विवाह गरेका थिए। विवाह गरेको केही समयमा नै कोरोना महामारीको प्रकोपको कारणले यो जोडी हनिमुन पनि मनाउन जान पाएको थिएन। त्यसैले होला प्रियंका र आयुष्मानको विवाहको वर्षगाँठको उपलक्ष्यमा यो जोडी मालदिप्स पुगेको थियो वर्षगाँठ मनाउनको लागि। विवाहको 1-1.5 महिनापछि नै कोरोना महामारीको कारणले लकडाउन भएकोले पनि होला प्रियंका कार्कीले विवाहपछि कुनै पनि फिल्ममा काम गरेकी छैनन्। यस बीचमा उनले केही म्युजिक भिडियोमा भने अभिनय गरेकी थिइन्। त्यस्तै उनले आफ्नै निर्माण र निर्देशनमा बसन्त नाम गरेको एक वेब सिरिज पनि निर्माण गरेकी थिइन्। यसैबीच प्रियंका कार्की र आयुष्मान देशराज जोशीको प्रेमको बारेमा मैले यसैघि बनाएको भिडियो रिपोर्टका केही सम्पादित अंशहरू फेरि एकचोटि प्रस्तुत गरेको छु।
Happy birthday and happy anniversary.
Thank you. Thank you.
I love you.
I love you.
सन् 2005 को मिस टिन उपाधि जितेपछि अभिनेत्री प्रियंका कार्की मनोरञ्जन क्षेत्रमा सक्रिय हुन थालेकी थिइन्। त्यसबीच टेलिभिजनमा भिजे हुनुको साथसाथै केही टेलिसिरियलहरूमा अभिनय पनि गरेकी प्रियंकाले आफ्नो अभिनयलाई निखार ल्याउनको लागि उनी अमेरिकामा चलचित्र विषय पढ्नको लागि पुगेकी थिइन्। अनि प्रियंकाको सो अमेरिका बसाइको छुट्टै कथा छ। प्रियंकाले नेपाली फिल्म थ्री लभर्सबाट नेपाली अभिनय क्षेत्रमा डेब्यू गरिन्। फिल्म त्यति सफल नभए पनि उनले त्यसपछि लगातार नयाँ फिल्महरू साइन गरिन् र निकै नै व्यस्त रहिन्। प्रियंकालाई सफलताको शिखरमा पुर्याउने फिल्महरूमा झोले, छक्का पन्जा सिरिज र नाइ नभन्नु ल सिरिज आदिलाई लिन सकिन्छ। त्यस्तै उनको आगामी फिल्म लक्का जवानको प्रदर्शन मिति भने अहिलेसम्म निश्चित भइसकेको छैन।
प्रियंका कार्की काठमाडौँमा जन्मेकी थिइन्। उनकी आमा रक्षा मल्होत्रा कार्की हुन् भने बुवा भूपेन्द्र कार्की। प्रियंकाका बुबा अहिले प्रियंकाकी कान्छी आमा डाक्टर अङ्गुर बाबा कार्कीसँग बस्ने गर्दछन् भने प्रियंका दुवै आमासँग उत्तिकै नजिक छिन्। प्रियंकाका बाबु व्यवसायी हुन् भने उनका दुई आमामा एकजना विमान परिचारिका अर्थात् एयर होस्टेस हुन् भने अर्की आमा मेडिकल डाक्टर। प्रियंकाका एकजना भाइ पनि छन्, प्रणित कार्की। प्रणित अहिले अमेरिकामा अध्ययन गरिरहेका छन्। प्रियंकाको करियरको सुरुवात। प्रियंका विक्रम सम्वत 2061 साल अर्थात् 2005मा 17 वर्षको उमेरमा मिस टिन भएकी थिइन्। त्यसपछि उनी मनोरञ्जन क्षेत्रमा भित्रिइन्। हुन त उनले बालकै बेलामा नारायण पुरीले निर्देशन गरेको एक फिल्ममा बाल कलाकार भएर अभिनय पनि गरेकी थिइन्। उनले 7 वर्षको उमेरमा अभिनय गरेको फिल्म महादेवीले उनलाई खासै फाइदा भने भएन। उनले जान्ने बुझ्ने भएपछि मिस टिन भएपछि मात्रै अभिनय यात्रा सुरु गरेकी हुन्। उनले सो प्रतियोगितामा मिस ट्यालेन्ट र मिस बिकिनीको अवार्ड पनि हात पारेकी थिइन्। मिस टिन चुनिएपछि उनलाई विभिन्न विज्ञापन र टेलिभिजन कार्यक्रमहरू प्रस्तुत गर्न अवसरहरू प्राप्त भए। सुरुमा उनले कान्तिपुर टिभीमा ग्ल्याम फ्याक्टर र सेलुलोइड नाम गरेका कार्यक्रमहरू प्रस्तुत गर्दथिन्। उनले कान्तिपुर टेलिभिजनकै एक हास्य टेलिसिरियल घरबेटी बामा पनि अभिनय गर्ने अवसर प्राप्त गरिन्। त्यही बेला जेनिसा मोक्तानले पनि सोही टेलिफिल्ममा अभिनय सुरु गरेकी थिइन्। त्यही बेला नै प्रियंका र जेनिसा मोक्तान बीच दोस्ती भयो। पछि जेनिसा मोक्तान मिस नेपाल 2009 पनि बनेकी थिइन्। प्रियंका मार्फत नै जेनिसाले उनका मामाका छोरा डिकेश मल्होत्रासँग परिचय गरेकी थिइन्। उनीहरूबीच प्रेम सम्बन्ध सुरु भयो अनि अहिले जेनिसा प्रियंकाकी भाइ बुहारी भएकी छिन्। प्रियंकाले सन् 2007मा फिल्म विषयमा अध्ययन गर्न भनेर अमेरिका गइन्। उनले सन् 2011मा ब्याचलर अफ फिल्म मेकिङ सकाएपछि उनी नेपाल फर्केकी हुन् र त्यसपछि उनले नेपाली सिनेमा क्षेत्रमा काम गर्न सुरु गरेकी हुन्। प्रियंकाले सबैभन्दा पहिले साइन गरेर अभिनय सुरु गरेको फिल्म मेरो बेस्ट फ्रेन्ड हो। तर उनले काम गरेको पहिलो फिल्मको प्रदर्शन भने ढिलो भयो। प्रियंकाको प्रदर्शन भएको पहिलो फिल्म हो कलिउड।
नशा हो यो कलिउडको नशा, नशा हो यो कलिउडको नशा।
उनका सुरुका कुनै पनि फिल्महरू सफल भने हुन सकेनन्, तर उनको अभिनय क्षमताको कारण भने उनी निर्माता र निर्देशकहरूको आँखामा परिन्, जसले गर्दा उनले लगातार फिल्महरूमा काम गर्ने अवसर पनि पाइरहिन्। छोटो समयमा नै प्रियंका नेपाली सिने क्षेत्रकी सबैभन्दा व्यस्त अभिनेत्री पनि बन्न सफल भइन्। प्रियंकाको सबैभन्दा पहिलो सफल फिल्म थियो झोले।
मेरो भर्खरै रिलिज भएको चलचित्र झोलेले एकदमै राम्रो गरिरहेको छ र यसको श्रेय म तपाईँलाई दिन चाहन्छु। Thank you for every contribution you have made by watching Jhole, by recommending it to your friends and making this into such a big success. तपाईँहरूको साथ।
झोलेमा प्रियंकाका जोडी थिए दयाहाङ राई, जो नेपाली सिने क्षेत्रकै सबैभन्दा चर्चित र सफल अभिनेता थिए।
नशा हो यो कलिउडको नशा।
प्रियंकाको फिल्मका कुरा गर्दा नाइ नभन्नु लका सिक्वलहरूमा उनी दोस्रो सिक्वलदेखि पाँचौं सिक्वलसम्म लगातार प्रस्तुत भएकी छिन्। त्यस्तै थ्री लभर्स, सुन्तली, आवरण, वडा नम्बर 6, छक्का पन्जा, छक्का पन्जा 2, फाटेको जुत्ता लगायतका विभिन्न फिल्महरूमा उनले अभिनय गरेकी छिन्। प्रियंका कार्कीलाई सुखद मातृत्वको लागि धेरै धेरै शुभकामना र उनको परिवारमा आउने नयाँ सदस्यको सुखद भविष्यको लागि पनि धेरै धेरै शुभकामना छ। तपाईँको शुभकामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।